हजुरआमा, यति माथि जानु र?
त्यहीँसम्म त हो नि, कति टाढा छ र?
फुल किन्नु नि त।
हुन्छ लै। यो कसरी हो?
हजुरआमा।
हँ?
त्यहाँ लिउ न।
यता हेर्छु है नानी। ए, नरिवल पनि रहेछ, एक भार हालिदेऊ बा।
हस्।
अब कति पैसा भयो त? ल, ठिक छ।
250।
नरिवल महँगो भयो नि त।
होइन, ठिकै छ, मिलाएर दिएको छु।
ए, ल, ल। ए बाबु, पैसा दे त। छिटो दे न भने।
लिनुहोस्। Thank you. हजुरआमा, सुन्नु न।
हँ?
म जान्न नि है।
किन? यहाँसम्म आएर पनि?
मैले हिजोदेखि नुहाएकै छैन।
ल, के मान्छे होला? नुहाउनु पर्दैन थियो त? लैन चुप लाएर यहाँसम्म आएर पनि मन्दिर जान्न भन्नुहुन्छ?
सुन्नु न, हजुर गइसक्नु न, म यहीँ बस्छु नि है।
के भन्नु अब? ल।
दिदी, सुन्नुहोस् न, यहाँ एकजना बहिनी हुन्थ्यो नि फुल बेच्ने।
ए, त्यो?
हजुर।
त्यसलाई त हामीले भुतलेर लखेट्यौँ।
किन दिदी?
किनभने दलित जाति भएर मन्दिर जस्तो पवित्र ठाउँमा फुल बेच्न पाइन्छ? त्यसलाई कसले बस्न दिन्छ? खै त फुल they.
Excuse me दाइ, त्यो अहिले भर्खर गएको केटी चिन्नुहुन्छ तपाईँले?
ए, त्यो गाडीको?
हजुर।
चिन्छु।
कसरी चिन्नुभयो तपाईँले?
राम्रो केटी हो।
एक्सक्युज मी दाइ, राम्रो भन्नाले कस्तो?
किन, भेट्ने हो?
म भेट्न चाहन्छु।
30,000 लाग्छ, म उसँग भेट गराइदिन्छु।
Come in. तपाईँ जस्तो सेलिब्रेटीलाई पनि हाम्रो आवश्यक पर्दो रहेछ। ओके, रेडी हुनुहोस्। सेफ्टी ल्याउनु भएको छ?
प्लिज कपडा खोल्नु पर्दैन।
किन?
किनकि म त्यस्तो नियतले आएको होइन यहाँ।
अनि किन त?
मैले तपाईँलाई फुल बेच्दै गरेको देखेको थिएँ, तर तपाईँ यहाँ?
कसै न कसैको नजरमा त परेको रहेछ। मन्दिर अगाडि फुल बेच्न चाहे, कसैलाई स्वीकार्य भएन। तर जब आफैलाई बेच्न चाहे सबैलाई स्वीकार्य भयो। मैले पनि स्वीकारेँ। वेश्याको त जात पनि खोज्दो रहेनछ यो समाज। उज्यालोमा मदेखि तर्किनेहरू अन्धकारमा मेरो अङ्ग अङ्ग चुम्न लालायत हुन्छन्।